नमस्कार, अर्को एउटा विशेष एपिसोडमा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। गृहमन्त्री रमेश लेखकले यो सरकार पुरै समय टिक्छ अथवा यो गठबन्धन पुरै समय टिक्छ भनेर भनेछन्। हुन त यस अगाडिका घटनालाई हेर्ने हो भनेदेखि गगन थापा कुनै समय योभन्दा अगाडिको सरकार ढल्दै गर्दा र गगन थापा अथवा नेपाली कङ्ग्रेस सहितको नेकपा एमाले र नेपाली कङ्ग्रेसको गठबन्धनमा सरकार बन्दै गर्दाखेरि त्योभन्दा ठिक एक दिन अगाडि गगन थापा कुनै एउटा सभामा भाषण गर्दै थिए। त्यो भाषणमा उनी भन्दै थिए, यो अब हामीलाई नेपाली कङ्ग्रेसलाई अब सरकारमा जानको लागि कुनै पनि इन्ट्रेस्ट छैन। उनले आफूलाई र आफ्नो पार्टीलाई, समग्र पार्टीलाई र पार्टी सभापति शेरबहादुर देउबा, आर्जु राणा देउबा लगायत कसैलाई पनि अब सरकारमा जान इन्ट्रेस्ट नभएको, जुन माओवादी सरकार चलिरहेको छ, माओवादीले नेतृत्व गरिरहेको सरकार चलिरहेको छ, त्यही सरकार नै कन्टिन्यू 84सम्म जाने तर्क पेश गरेका थिए। ठिक एक दिन अगाडि, जुन दिन सरकार ढलेको थियो त्यसको ठिक एक दिन अगाडि उनी भन्दै थिए कि नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, गणतान्त्रिक धारको पार्टी हो, नयाँ र विकल्प, एकदमै राम्रा विकल्पहरू सोचेर जनताका लागि लड्ने पार्टी हो। त्यसकारणले पनि नेपाली कङ्ग्रेसले कुनै पनि हालतमा अब सत्ताको मोह राख्ने छैन। 84सम्म नेपाली कङ्ग्रेस अब सरकारमा नगइकन प्रतिपक्ष, एउटा क्रिएटिभ प्रतिपक्षको भूमिका निर्वाह गर्नेछ। हामीलाई, हाम्रा कसैलाई पनि, इभन एकजना सांसदलाई पनि अब सरकारको मोह, सत्ताको मोह छैन भनेर उनले एकदमै खुल्ला रूपमा चाहिँ एकदमै आनन्दले बताएका थिए कि नेपाली कङ्ग्रेस 2084सम्म अब सरकारमा जाँदैन, यसमा ढुक्क हुनुहोस् भन्दै थिए। तर यता गगन थापाले आफ्नो अगाडि भएका जनताहरूलाई ढुक्क हुनुहोस् भनेर ढुक्क हुनको लागि आश्वासन दिँदै गर्दाखेरि उता आर्जु राणा देउबा र शेरबहादुर देउबा अनि यतापट्टि केपी शर्मा ओलीहरूको संयोजकत्वमा मिटिङ भइरहेको थियो र उनीहरू ढुक्क थिएनन्। उनीहरू कुनै पनि हालतमा यो सरकार गिराउन चाहन्थे भनेको तत्कालीन प्रधानमन्त्री प्रचण्डको सरकार गिराउन चाहन्थे, ढाल्न चाहन्थे र आफ्नो सरकार बनाउन चाहन्थे। तर यसको अलिकति छेकछन्द समेत पनि गगन थापालाई थिएन। आफ्नै पार्टीभित्र शेरबहादुर देउबाको आँखाको तारो बनिरहेका थिए गगन थापा र विश्वप्रकाश शर्माहरू। तर यति बेला उनीहरू यस्तो सेटिङमा छन् कि जे भन्यो त्यही नै हुनेवाला छ। अब यिनीहरूले भ्रष्टाचारको विरुद्धमा, अन्याय र अत्याचारको विरुद्धमा, व्यथिति र विसङ्गतिको विरुद्धमा आवाज उठाउँदैनन्। न गगन थापा उठाउँछन् न विश्वप्रकाश शर्मा उठाउँछन्। किनभने गगन थापालाई कुनै पनि हालतमा प्रधानमन्त्रीको कुर्सी चाहिएको छ। संसदीय दलको नेता हुँदै प्रधानमन्त्री बन्नुपर्ने उनको जुन अडान छ, उनको जुन इच्छा छ, त्यो पुरा गर्नको लागि अब शेरबहादुर देउबा र केपी शर्मा ओली जस्ता व्यक्तिहरूसँग उनी नतमस्तक भएर लम्पसार पर्न तयार छन्। यो सिनारियोले देखाइसकेको छ। एकजना गगन थापा मात्रै होइन, यो नेपाली कङ्ग्रेस र नेकपा एमालेका प्रत्येक नयाँ विचारधारा बोक्ने सांसदहरूको पनि हालत उस्तै देखिएको छ। चाहे तपाईँ यो नेकपा एमालेमा हेर्नुहोस्, योगेश भट्टराई जस्ता नेताहरू, युवा नेताहरू जसलाई अलिकति नयाँ सोच राख्ने, अलिकति यो देशको बारेमा सोच्ने, अलिकति यहाँका जनताको बारेमा सोच्ने, यहाँको देश र यो देश र यहाँका जनताहरूको बारेमा चिन्ता राख्ने नेता भनेर योगेश भट्टराईलाई अलिकति अगाडिसम्म, केही महिना, धेरै पनि भएको छैन, केही महिना अगाडिसम्म पनि अलिकति नयाँ विचार राख्ने र जनताको लागि लड्ने नेता भनेर भनिन्थ्यो। तर उनको यो जुन आइडेन्टिटी थियो त्यसलाई उनी आफैले इरेजर लगाएर मेटेका छन्। अब उनी जनताका नेता होइनन्, केपी शर्मा ओलीका एउटा कार्यकर्ता भन्दा बाहेक केही पनि होइनन्। त्यस्तै छन् कङ्ग्रेसमा थुप्रै छन्, त्यस्तै छन् एमालेमा थुप्रै छन्। अब यति बेला गृहमन्त्री रमेश लेखकले के भनेछन् त भन्दा 84सम्मै गठबन्धन टिकेर जान्छ भनेर भनेका छन्। के यो फेरि सत्ता ढल्ने अथवा सरकार ढल्ने छेक छन्द हो त? किनभने नेपाली कङ्ग्रेसका बहुप्रतिष्ठित, एकदमै बहुआयामिक व्यक्तित्वका धनीहरूले जुन समयमा बोल्छन् कि सरकार टिकिरहन्छ अथवा हामी सरकारलाई कन्टिन्यू लान्छौँ अथवा जुन चलिरहेको सरकार छ त्यसलाई कन्टिन्यू हुन दिन्छौँ भनेपछि त्यसको केही दिनमै सरकार ढल्ने परम्परा रहेको छ। यो हेर्दै गर्दा अब फेरि सरकार ढल्ने सङ्केत हो भन्न थालिएको छ। त्यसो त गृहमन्त्री रमेश लेखक अहिलेसम्मका सबै गृहमन्त्रीको लिस्ट एकातिर बनाएर हेर्ने हो भने निकम्माहरूको लिस्टमा सबैभन्दा अग्रपंक्तिमा भनेको एक नम्बरमा उनको नाम छापिन्छ, कुदिन्छ नै, ढुङ्गामा लेखिए बराबर हो भन्दैछन् जनताहरूले। जो नेपाली कङ्ग्रेसकै फलोवर्सहरू छन्, जो नेपाली कङ्ग्रेसलाई नै मन पराउँछन्, जसले बीपीको सिद्धान्तमा अडिग भएर राजनीति गर्ने सोचिरहेका छन्, गणेश मानले स्थापना गरेको यो कङ्ग्रेसमा गर्व गर्छन्, उनीहरू पनि आज शेरबहादुर देउवा र गगन थापाका यी हरकतहरूलाई मन पराइरहेका छैनन्। पटापट पार्टी छोड्नेहरूको लड्को पनि छ र किन छोडिरहेका छन् भन्ने कुरा यिनीहरूलाई थाहा पनि छैन, शीर्ष नेताहरूलाई र नेतृत्व पङ्क्तिलाई थाहा पनि छैन। तर यति बेला रमेश लेखकका कुरा गर्नु पर्दाखेरि रमेश लेखकले जुन बेलामा नेपालमा हिजो अस्ति 2-4 महिना अगाडिको जुन बाढी थियो, जुन बेलामा चाहिँ भेल बाढी थियो, त्यति बेला उनले आफ्नो निकम्मापन राम्रैसँग प्रस्तुत गरे। उनको निकम्मापन छताछुल्ल भयो भन्दा फरक पर्दैन। उनी एउटा यस्ता नेता हुन् जसलाई इतिहासले छिटोभन्दा छिटो बिर्सेको राम्रो अथवा बिर्सन सक्छ। भोलिका कम्तीमा पनि भोलिका नयाँ पिँढीले उनलाई सम्झने छैनन्, किनभने उनले सम्झन लायक एउटै मात्रै पनि काम गरेका छैनन्। त्यस्तै छ आज केपी शर्मा ओलीको नेतृत्वमा रहेको सम्पूर्ण मन्त्रीमण्डल लगभग लगभग यस्तै छ। कुनै पनि ठाउँमा यो चाहिँ गतिलो काम भयो रे भनेको सुन्नु परेको छैन। त्यसरी चाहिँ कानहरू तरसेका छैनन् अहिले यति बेला, किनभने यो सरकारले गर्छ चाहिँ के त भन्दाखेरि यहाँ भएका युवाहरूलाई विदेशमा लखेट्छ, चाहे त्यो खाडी मुलुकमा होस्, चाहे त्यो गतिलै राम्रै मुलुकमा होस्, जे होस् नेपालमा बस्न दिँदैन। मैले अलि अस्ति एउटा भिडियोमा भनेको थिएँ, नेपालमा बसेर चाहिँ विदेशमा पढ्न जानको लागि योग्यता कति अथवा नेपालमा पढेर कति चाहिँ योग्यता भएपछि विदेशमा पढ्न जान पाइन्छ अथवा विदेशमा जान पाइन्छ भन्यो भने 12 पास भन्ने एक किसिमको कथन अलिकति अगाडि थियो, एक किसिमको त्यो भनाइ अलिकति अगाडि थियो। तर अहिले यो परिवर्तन भइसकेको छ कम्प्लिटली। अहिले के भएको छ त भन्दाखेरि जसलाई नेपाल छोड्नु छ, नेपाल छोड्ने योग्यता कति त भन्दा 12 पास, 12 पास गरिसकेपछि तपाईँले यहाँको विसङ्गति र व्यथितिहरू थेगिरहनु पर्दैन, थामिरहनु पर्दैन, झेलिरहनु पर्दैन, यहाँको अन्याय अत्याचारलाई झेलिरहनु पर्दैन। तपाईँ खुलेआम चाहिँ यो देश छोडेर बाहिर गएर आनन्दले बस्न सक्नुहुन्छ, बस्न चाहनुहुन्छ। आनन्द यो मानेमा कि नेपालको जस्तो विसङ्गति, नेपालको जस्तो व्यथिति, नेपालको जस्तो भ्रष्टाचार, नेपालको जस्तो अनियमितता, नेपालको जस्तो हरेक ठाउँमा चाहिँ नालायकपन, कम्तीमा व्यक्ति जो छ ऊ बाहिर गएको ठाउँमा त्यस्तो हुँदैन। त्यस कारणले पनि त्यो मानेमा आनन्द भन्न खोजेको हुँ मैले। त्यो आनन्द लिनको लागि जाने एउटा सबैभन्दा ठुलो योग्यता, सबैभन्दा महत्त्वपूर्ण योग्यता कति त भन्दा 12 पास। 12 पास गरिसकेपछि देश छोड्न पाइन्छ, खुसी हुन पाइन्छ भन्दा फरक पर्दैन। आजको सरकारले यो लगभग लगभग प्रमाणित पनि गर्दैछ। अब केही रहेका बचेकुचेका युवाहरू छोटो समयमा, केही समयमा विदेशी सक्छन् र यो देश लगभग लगभग खोक्रो हुन्छ। बुढापाकाहरू रहेका जति रहन्छन् अनि बच्चाहरू रहन्छन्, बिचको पिँढी देशमा रहँदैन। यसमा ढुक्क भए हुन्छ। सरकार यसमा कामयाबी बन्दैछ, तर सरकारका प्रमुखको आलोचना नगरिकन सरकारका प्रमुखले गरेका प्रत्येक कामहरूलाई सल्युट गर्ने एउटा जमात छुट्टै छ। त्यसले हरेक दिन केही न केही नयाँ भएको देख्छ, हरेक दिन केही न केही राम्रो भएको देख्छ, हरेक दिन यो जनताको लागि एउटा नयाँ चिज केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले र यो गठबन्धनको सरकारले गरेको देख्छ। प्रत्येक दिन केही न केही त्यस्ता अत्यन्तै राम्रा काम भइरहेको देख्छ त्यो एउटा जमातले, जुन चाहिँ विश्वका अन्य देशहरूमा भइरहेको छैन। केपी शर्मा ओली संसारलाई नै हाँक्न सक्ने एउटा त्यस्तो बहुप्रतिष्ठित व्यक्तित्व जो यो देशको प्रधानमन्त्री हुनुहुन्छ, हामीले गर्व गर्नुपर्छ भन्ने त्यो जमात छ। त्यो जमातको पनि अब केही पछाडिका एक या दुई पुस्ताले त्यही जमातलाई, अहिलेको जमातलाई धिक्कार छ भन्दा फरक पर्दैन। यो धिक्कार्नुपर्ने समय यिनीहरू आफैले निम्ताउँदैछन्, यसमा दुई मत छैन। यो भिडियो हेर्दै गर्दा तपाईँलाई के लाग्यो? गृहमन्त्री लेखकले भनेका छन् कि यो जति पनि समय, जति पनि अवधि भनेर गठबन्धन बनेको छ यो पुरै टिक्छ अथवा 84सम्मै टिक्छ भन्दै गर्दा अब सरकार ढल्ने सम्भावना देखाएको हो अथवा त्यो सङ्केत देखिएको भनेर मैले सोधिरहेको छु। यसमा यहाँहरूको भनाइ के छ जस्ताको तस्तै राख्नको लागि अनुरोध गर्छु। च्यानलको कमेन्ट बक्स यहाँहरूकै हो, मैले सदैव भन्ने गरेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि अनुरोध गर्दै म प्रिन्स कार्की बिदा हुन्छु। नमस्ते।